नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँहरूमाझ आउने गर्दछौँ। आज पनि एकजना व्यक्तित्वलाई मैले कुराकानीको लागि निम्त्याएको छु। उहाँ हुनुहुन्छ सरू सुनार। सरू सुनार दलित र महिला अधिकारको क्षेत्रमा सक्रिय व्यक्तित्व हुनुहुन्छ र दलित एकता सञ्जाल नेपाल अन्तर्राष्ट्रिय समन्वय समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। आजको कुराकानीमा हामी उहाँसँग दलित अधिकारका बारेमा र महिला अधिकारका बारेमा महत्त्वपूर्ण कुराकानी गर्दछौँ। सरुजी, यहाँलाई स्वागत छ नवनारी टेलिभिजनमा।
हजुर हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
हजुर, आज हामी यहाँसँग विशेष गरिकन दलित अधिकारका कुराकानी गर्नेछौँ र दलित अधिकारभित्र पनि अझ दलित महिलाहरूको अवस्था उत्तिकै नाजुक रहेको छ, उहाँहरूको बारेमा कुराकानी गर्नेछौँ।
एकदमै।
दलितहरूको अवस्था कस्तो पाउनुभएको छ यहाँले नेपालको अहिलेको सन्दर्भमा? अहिले हामी 21औँ शताब्दीमा छौँ, नयाँ संविधान आइसकेको छ होइन?
हजुर।
संविधानले यहाँहरूलाई विशेष अधिकारले सुसज्जित गरेको अवस्था छ। समाजमा दलितप्रतिको दृष्टिकोण कस्तो पाउनुभएको छ?
यस्तो छ, अहिले पनि हामीले नेपालमा हेर्दाखेरि जुन पहिलाको अवस्थामा त केही त चेन्ज त आएको छ, तर पनि जुन हिसाबले दलित समुदायलाई चाहिँ राज्यले दिने अधिकार र समाजले हेर्ने दृष्टिकोण र गरिने व्यवहार भनेको अहिले पनि अति नै बढ्दो अवस्थामा छ। जस्तो 10 वर्षे जनयुद्धमा केही वर्ष चाहिँ अलिकति समान भएको थियो। त्यति बेला के थियो भने बन्दुक तेर्स्याइसकेपछि मान्छेहरू त्यति बेला कुनै पनि त्यो जात, सानो जात ठुलो जात छुवाछुत भन्ने कुरा थिएन। पण्डितका घरमा पनि कुन जात गए थाहा हुन्थेन, बन्दुक लिएर जान्थे, पस्थे, खान्थे। तर अब अहिले चाहिँ फेरि अब जुन शान्तिपूर्ण प्रक्रियामा नेपालको जुन अब राजतन्त्र फालिसकेपछिको लोकतन्त्र गणतन्त्रको कुरा गर्दा यति बेला हेर्दाखेरि चाहिँ यो छुवाछुत भन्न त अब केही कमी भयो भनेर त भनिन्छ, तर पनि दिनदिनै घटेका जातीय छुवाछुतका घटनाहरू, अन्तर्जातीय विवाह गर्दाखेरि युवाहरू फाँसीमा झुन्ड्याइएका, बोक्सीको आरोपमा दलितै भनेर चाहिँ दलित महिलाहरूमाथिका कुटपिटले गर्दाखेरि अहिले पनि नेपाली समाजमा दलित समुदाय र त्यहाँभित्रका अझै महिलाहरूलाई चाहिँ गरिने व्यवहार भनेको अहिले पनि चरम रूपमै चाहिँ एकदमै विभेद छ।
त्यो विभेद किन होला त? संविधान कानुनले त्यो विभेद नगर्नु भनिरहेको अवस्थामा अझ पनि दलित समुदायहरू त्यो विभेदमा परिरहेका छन्।
अब यस्तो हो, अब कानुन र संविधान भनेको दलित समुदायको लागि ठ्याक्कै त्यो कागजमा मात्रै सीमित भयो कि जुन कुरा ऐनमा लेखियो होइन, संविधानमा लेखियो, त्यो कुरा चाहिँ व्यवहारमा लागू हुनु पर्यो नि त। हुन त 2068 को जातीय छुवाछुत भेदभाव कसुर ऐन सजाय 2068 अहिले संशोधन भएर जातीय छुवाछुत भेदभाव कसुर ऐन सजाय 75 बनेको छ। अब 2072 को संविधानले पनि जातीय छुवाछुत तथा भेदभावलाई चाहिँ सामाजिक रूपमा मात्रै नभइकन निजी क्षेत्रमा पनि कुनै पनि व्यक्तिले छुवाछुत गर्न हुँदैन, यो चाहिँ दण्डनीय अपराध हो भनेर चाहिँ लेखिराख्दाखेरि पनि जस्तो त्यो व्यवहारमा लागू नै भएको छैन। अहिले पनि हेर्नुहुन्छ भने जातीय छुवाछुत र विभेद हुन्छ गाउँ समाजमा, या चाहिँ काठमाडौँ जस्ता सहरमा पनि यहाँ चाहिँ छुवाछुत हुन्छ, तर चाहिँ त्यो घटनालाई चाहिँ लिएर जाँदाखेरि अनि कानुनले चाहिँ प्रमाण माग्छ कि सबैभन्दा समस्या। अनि अब छुवाछुत गर्ने अनि त्यो अपराधी र त्यो पीडित बिचको त्यो भिक्टिम बिचमा के हुन्छ भन्दा अब त्यो प्रमाण भनेको त्यो एउटा भिक्टिमको भोइस मात्रै हो, त्यसले अनि कानुनले चाहिँ के हुन्छ भन्दा प्रमाण मान्दैन, जसले गर्दाखेरि जुन कुरा चाहिँ संविधानमा लेखियो र चाहिँ ऐनमा लेखियो त्यो कुरा चाहिँ व्यवहारमा चाहिँ लागू हुनेतिर न त अहिले संविधान कार्यान्वयन नै भयो, न त 68 को छुवाछुत सम्बन्धीको ऐन नै कार्यान्वयनमा आयो, जसले गर्दाखेरि अहिले पनि समाजमा यस्ता खालका विभेद छुवाछुत मात्रै होइन, यहाँ चाहिँ छुवाछुतको कारणबाट चाहिँ यहाँ त ठुला ठुला हत्याहरू, यहाँ चाहिँ थुप्रै खालका हिंसाहरू, घटनाहरू चाहिँ दिनदिनै घटिराखेको, एकदमै डरलाग्दा घटनाहरू घटिराखेको छन्।
हजुरहरूले प्रमाणको कुरा गर्नुभयो, कानुनलाई प्रमाण चाहिन्छ, त्यो सही कुरा हो।
हजुर।
तर प्रमाण नभएकै कारणले भन्दाखेरि पनि कानुन छ भन्ने कुरा समाजका ती व्यक्तिहरू जसले छुवाछुतलाई बढावा दिइरहेका छन्, दलितप्रति भेदभाव गरिरहेका छन्, उनीहरूलाई त्यो कानुन छ भन्ने जानकारी नभएको कारणले पनि भएको होइन र?
होइन होइन होइन, उनीहरूलाई राम्रोसँग थाहा छ कि छुवाछुत गर्यो भने अब अहिले चाहिँ 68 को ऐनले चाहिँ 1000देखि 25,000, 1 वर्षदेखि 3 वर्षसम्म चाहिँ 3 महिनादेखि 3 वर्षसम्म जेल भनेर लेखिएको उनीहरूलाई राम्रोसँग थाहा छ। समस्या के हो भने हिजोको दिनमा पहिला यो त छुवाछुतको समस्या त यो आजको समस्या होइन नि, यो त परापूर्वकालदेखिबाट नै यो समुदायमाथि चाहिँ धर्म, परम्परा, संस्कार, काम, सिपका आधारमा गरिएको भेदभाव हो र त्यसको अवशेष भनेको अहिले पनि नेपाली समाजमा छ। र उनीहरूले हिजोको दिनमा जसरी चाहिँ दलितहरू भनेको पैतालाको धुलो हुन्, दासी हुन् भनेर चाहिँ उनीहरूको श्रम सिपलाई चाहिँ उनीहरूले सोच्ने र ती समुदायलाई चाहिँ उनीहरूले एउटा पशु जस्तो माने नि, आज पनि फेरि त्यही शिक्षित वर्ग भनेर चाहिँ भनिने सभ्य समाजभित्र बस्ने नन दलितहरूको कन्सेप्ट के छ भने यी समुदायलाई चाहिँ यिनीहरू यस्तै हुन्, हामीले जे गरे पनि हुन्छ भनेर उनीहरूको सोच भनेको अहिले पनि अहमता, उनीहरू बिचको चाहिँ जुन सोच छ नि त्यसैको चाहिँ पराकाष्ठ हो। त्यसले गर्दाखेरि चाहिँ उनीहरू जाने बुझेरै गरेको हेर्नुहुन्छ भने काभ्रेमा लक्ष्मी परियार एउटा दलित महिलालाई चाहिँ अनि बोक्सी भनेर दिसा पिसाब खुवाएर मार्ने थाहा हुन्छ नि त कि उसले अनि एउटा विद्यार्थीहरूलाई सुन्दर भविष्य र राम्रो बाटो डोर्याउने मान्छेले ऊ बोक्सी भनेर अनि कुटेर दिसा पिसाब खुवाएर मार्यो। अहिले जस्तो घटनाहरू हेर्नुहुन्छ भने जहाँ पनि ऊ होइन कि त्यो अनपढ भनेर जस्तो हजुरबुवा हजुरआमाहरूले होइन कि जाने बुझेर जस्तो हाकिमले चाहिँ एउटा दलित पिउनलाई छुवाछुत गर्छ हेर्नुहोस्, अनि एउटा कर्मचारीले चाहिँ अर्को पिएलाई गर्छ, त्यो भनेको जाने बुझेर यस्तै गर्नै पर्छ भनेर उनीहरूको एउटा अहमताको सोच हो।
यहाँले भने जस्तो सहरका केही पढे लेखेका शिक्षित व्यक्तिहरूलाई कानुनको बारेमा जानकारी छ, तर एउटा दूर दराजको एकजना बुढी आमा हेर्नुहोस्, त्यो बुढी आमा उहाँले जन्मेदेखि त्यही संस्कार पाउनुभयो कि दलित भनेको उनीहरूलाई छुन आउँदैन, यिनीहरूले छोएको पानी खान आउँदैन, यिनीहरूलाई भेदभाव गर्नुपर्छ भनेर ती बुढी आमाले आफू जन्मेदेखि यो वृद्ध अवस्थासम्म त्यही मात्रै जानकारी लिनुभयो र उहाँको मानसपटलमा त्यही नै छ।
एकदमै हजुर हजुर
तर उहाँलाई त कानुन थाहा छैन नि त, उहाँहरू जस्तालाई त जनचेतना दिनु पर्यो नि त।
हजुर
अब तपाईँहरूको त्यो बेलाको जस्तो जमाना छैन, हामी पनि मान्छे हौँ, हामीलाई काट्यो भने र तपाईँलाई काट्यो भने आउने रगत रातो नै हुन्छ भनेर जनचेतनाका कुराहरू पनि त गाउँका ती दूर दराजमा त आवश्यकता छ नि त, सबैलाई कानुन त थाहा छैन नि त।
एकदमै हजुर, एकदमै हजुरले एकदमै राम्रो क्वेसन पनि गर्नुभयो। तर अहिले चाहिँ समस्या भनेको दूर दराजमा चाहिँ अनि त्यो हजुरआमाहरू भन्दा पनि अनि त्यही दूर दराजमा पनि अलिकति पढे लेखेका अहिलेका न्यू जेनेरेसन छ नि, ती मान्छेहरूबाट नै बढी छुवाछुत भएको छ। र अर्को कुरा चाहिँ जस्तो राज्यले पनि अनि हरेक जस्तो दिशामुक्त नगरपालिका, ओडा, गाविस, जिल्ला भनेर चाहिँ ऊ छुट्याएको हुन्छ, त्यस्ता घोषणा गरेको हुन्छ, कहीँ चाहिँ प्लास्टिक रहित अनि क्षेत्र भनेर भनेको हुन्छ। तर चाहिँ छुवाछुत मुक्त क्षेत्र, गाविस, ओडा चाहिँ किन घोषणा गर्न सक्दैन? अनि त्यो जनचेतना या चाहिँ त्यो अवेरनेसका कार्यक्रमहरूलाई तीव्रता चाहिँ किन दिन सक्दैन? हामीले चाहिँ त्यो विषयमा पनि अब त्यो ऐन कानुनदेखि लिएर संविधानमा लेखिएका कुराहरूलाई चाहिँ अझै एकदम अक्षरशः पालना गर्नुपर्छ र अनि चेतना पनि बढाउनुपर्छ, जनचेतनाका कार्यक्रमहरू पनि लैजानुपर्छ भन्ने कुरामा त यसमा दुई मतै छैन।
हो, किन गर्न सक्दैन भन्ने कुरामा फेरि यहाँसँगै जोडिएँ। दलित एकता सञ्जाल नेपाल अन्तर्राष्ट्रिय समितिको यहाँ अध्यक्ष हुनुहुन्छ, यहाँको संस्था यही क्षेत्रमा कार्यरत रहेको छ, यहाँहरूले त्यो गराउन किन सक्नु भएन?
यस्तो हो नि, अब जस्तो यो समस्या भनेको कुनै मान्छेलाई चाहिँ पिटेर अनि औषधि लगाएर निको पार्ने र केही समयको लागि हुँदै होइन। मैले अघि पनि भनिसकेँ, यो मान्छेको मानसिकता एउटा सोचको कुरा हो र यो सदियौँदेखिको हो यो। अनि आजैको भोलि भन्दा बित्तिकै र एउटा कुनै पनि संस्थाले चाहिँ यो चेन्ज ल्याउन चाहिँ यो सक्दै सक्दैन। तर अनि एउटा सञ्जाल या चाहिँ हाम्रो दलित एकता सञ्जाल अन्तर्राष्ट्रिय समन्वय समिति छ, त्यसमा चाहिँ हामीले आफ्नो तर्फबाट हाम्रो हैसियतले र हामीले सकेसम्म गर्ने कुरामा कहीँनिर पनि कमी छैन। जस्तो हामीले चाहिँ विश्वभरि अहिले 35वटा देशहरूमा चाहिँ विदेशमा रोजगारको सिलसिलामा बाध्यतावश जानुभएका युवाहरूलाई चाहिँ हामीले उहीँ पनि एउटा युनिटी गरेका छौँ। अनि नेपालको समस्या हेर्नुहुन्छ भने जस्तो रोग, भोग, गरिबी, अशिक्षा र बेरोजगारी भनेको दलित समुदायमा बढी छ, किनभने भूमिहीन दलितहरू छन् हेर्नुहोस्, अनि शिक्षाबाट वञ्चित छन्, समाजबाट बहिष्कृत छन्। त्यसले गर्दाखेरि पनि जस्तो हामीले चाहिँ एकदम अन the spot कुनै हस्पिटलमा चाहिँ अपरेसन गर्नु पर्यो, उसलाई चाहिँ 10 लाख चाहियो, तर ऊ गरिब एउटा दलित फ्यामिलीमा त 10 लाख छैन, तर हामीले अन the spot त्यस्ता बिरामीलाई हामीले उपचार गरेका छौँ। शिक्षाको क्षेत्रमा हेर्नुहुन्छ भने कहीँ स्कुल, कहीँ डेस्क बेन्च, कहीँनिर अवेरनेसका कार्यक्रमहरूदेखि लिएर चाहिँ हामीले धेरैभन्दा धेरै कामहरू चाहिँ दलित एकता सञ्जालबाट चाहिँ गरेको छ। तर अनि यो एउटा सञ्जाल या संस्थाले मात्रै गरेर चाहिँ हुन्छ भन्ने कुरा होइन, तर आफ्नो तर्फबाट गर्नेमा त कहीँनिर पनि हामीले कसुर बाँकी नै राखेको छैनौँ।
होइन, समस्या नेपालमा छ, 35वटा देशमा सञ्जाल खोल्नु भएको छ यहाँले, त्यही हुनाले विदेशतिर बढी केन्द्रित हुनुभयो कि?
होइन, यस्तो जस्तो एउटा कुरो के हो भने हामी चाहिँ यो जुन नेपालमा पनि जुन खालको एउटा एनजिओ छ नि जो विदेशी दाताहरूबाट मात्रै चल्ने, अनि जस्तो विदेशीले दिँदासम्म चाहिँ अब चलाउने, अनि फेरि उनीहरूले दिन छोडेपछि के गर्ने त? हामीले एउटा नयाँ के गर्यौँ भने आफ्नो मुक्तिको लागि आफ्नो मानो खाएर हामी आफै लाग्नुपर्छ। बेरोजगारी युवाहरू जब विदेशमा जान्छ नि, उनीहरूले केही नभने महिनाको चाहिँ एउटा गल्फ कन्ट्रीमा 30,000 भन्दा प्लस उसको स्यालेरी नै हुन्छ कि, अनि कमसेकम 30,000 महिनामा कमाउने एउटा दलित युवाले 500 रुपियाँ आफ्नो समाजको लागि या चाहिँ त्यो दुखी गरिब अनि दलित समुदायको लागि छुट्याउन सक्ने कि नसक्ने?
हजुर हजुर हजुर
हामी आफै पनि त जिम्मेवार बन्नु पर्यो नि। हाम्रो मुख्य उद्देश्यको भनेकै हामीले चाहिँ आफ्नो समुदायको मुक्तिको खातिर हामी आफै जिम्मेवार हुनुपर्छ र समाज विकास र समुदायको उत्थान विकासको लागि हामी आफै लाग्नुपर्छ भनेर हामीले रोजगारको सिलसिलामा जाने चाहिँ एउटा युवाहरूलाई चाहिँ हामीले परिवर्तन गरायौँ र समाजप्रति जिम्मेवार र संवेदनशील चाहिँ बनाएको हो।
ए हजुर, त्यो पाटोबाट यहाँले सञ्जाल खोल्नु भएको रहेछ।
हजुर, एकदम। त्यो चाहिँ अब अहिलेसम्म चाहिँ कुनै पनि नेपालमा त्यो लबिङ गरेकै हुनुहुन्न, किनभने जस्तो त्यही दलित युवाको अनि या चाहिँ युवाहरूको रेमिटेन्सले चाहिँ देश चल्छ होइन, तर पनि उनीहरूको भोट चल्दैन नि त।
हजुर।
हामीले त एउटा जिम्मेवार बनाएको र हाम्रो यो सञ्जाल कुनै एनजिओ होइन। हामीले आजसम्म चाहिँ करोडौँको सहयोगहरू गऱ्यौँ, तर कसैको पनि हामीले कुनै पनि एउटा एनजिओको 1 रुपियाँ पनि हामीले लिएको छैन। हामीले आफ्नै श्रम पसिनाको चाहिँ केही भाग केही पैसा छुट्याएर नै हामीले चाहिँ सहयोग गरेका छौँ।
हजुर, दलितभित्र पनि अझ महिलाहरूको अवस्था अझ दयनीय छ भनेर समाचारहरू आउँछन्, हामीले पनि देखेका छौँ होइन। त्यो महिलाहरू अझ बढी पीडित छन्, महिलाहरूको सन्दर्भमा यहाँले के काम गरिरहनु भएको छ दलित महिलाहरूको सन्दर्भमा?
हजुर, एकदमै मेरो त सेक्टर नै यही नै हो, किनभने मलाई धेरैले महिला अधिकार कर्मी भन्दा पनि दलित तथा महिला अधिकार कर्मी भन्नुहुन्छ, किनभने एउटा महिलाको आवाज उठाउने यहाँ हजारौँ महिलाहरू हुनुहुन्छ कि, तर दलित महिलामाथि परेको हिंसा, विभेद र त्यस्ता अपराधका घटनाहरूमा बोल्ने महिलाहरू भनेको औँलामा गन्ने हुनुहुन्छ। अहिले पनि हेर्नुहुन्छ भने कुनै पनि एउटा दलित महिलालाई चाहिँ बलात्कार भयो होइन, हत्या भयो भने चाहिँ त्यहाँ चाहिँ अन्य अधिकारकर्मी महिलाहरू या चाहिँ सङ्घ संस्थाका ठुला ठुला महिलाहरूले के भन्नुहुन्छ भने त्यो दलित महिलामाथि भएको त त्यो त दलितको इस्यु हुन्छ कि एउटा दलित महिला भनेको त्यो महिलाको क्याटेगोरीमा आउँदैन र 51% भित्रको त दलित महिला पनि महिला हो, तर अन्य चाहिँ महिला अधिकार कर्मीहरूलाई महिलाहरूले हेर्ने भनेको दलित महिलाको समस्या भनेको त्यो दलितको समस्या हो, त्यो दलितले हेर्नुपर्छ भन्ने एकदमै गलत तरिकाबाट उहाँहरूले बुझिदिनुहुन्छ। अहिले पनि आन्दोलनको कुराहरू गर्नुहुन्छ भने एउटा निर्मला पन्तको चाहिँ बलात्कार पछि हत्या हुँदाखेरि यहाँ पुरा ऊ भयो, गोली चल्यो, आन्दोलन भयो, दुनियाँ भयो। ठिक त्यसको एक महिना अगाडि कैलालीमा चाहिँ माया विकलाई पनि सामूहिक 5 जनाले बलात्कार गरेर निर्मम हत्या गरेर उसलाई जङ्गलमा फालेको कुहिएको अवस्थामा लास भेटिएको थियो। तर त्यति बेला चाहिँ यो कुनै पनि यो 77 जिल्लाबाट कुनै महिला अधिकारकर्मी कुनै पनि महिलाहरूले एउटा आवाज पनि उठाउनु भएन कि। हामीलाई एकदमै दुःख लाग्छ र एउटा विडम्बना छ कि दलित महिलाहरूमाथि परेको समस्या त कहिले पनि महिलाको समस्या बन्दै बनेन, त्यो दलितको। त्यस हुँदाखेरि यहाँ चाहिँ दलितको इस्यु र दलित महिलाको इस्यु भनेको सरू सुनारले उठाउनुपर्छ। यहाँ चाहिँ अरू चाहिँ कुनै पनि एउटा सरू आचार्य छ भने त्यो सरू आचार्यको चाहिँ त्यो दलित महिलाको विषय नै बन्दैन। र अहिले पनि अवस्था हेर्नुहुन्छ भने जस्तो सांस्कृतिक आर्थिकदेखि लिएर हरेक कुरामा पनि अनि एकदमै दलित समुदायभित्रको अझै जटिल समस्या र अझै पिँधमा विभेद भोगेको भनेको दलित महिला। र जस्तो पँधेरामा जाने, धारा पँधेरा सार्वजनिक स्थलहरू हरेक ठाउँमा भनेको त्यो पुरुषहरू त्यति जाँदैन नि त, त्यहाँ दलित पुरुषहरूभन्दा दलित महिला जान्छ र त्यो दलित महिलामाथि नै त्यहाँ चाहिँ जातीय विभेद हुन्छ कि मन्दिर प्रवेशको कुरा गर्नुहुन्छ कि अनि सार्वजनिक अनि धारा पँधेराको कुरा गर्नुहुन्छ कि कुनै पनि ठाउँमा हेर्दाखेरि त्यहाँ चाहिँ दलित महिलाहरू भनेको महिलाभित्रमा पनि अझै जातीय हिंसाको चाहिँ शिकार अझै बढी भोगिरहेका चाहिँ दलित महिलाहरू छन् र उनीहरूले भोगेको पीडा त त्यो अन्य महिलाहरूसँग हामीले चाहिँ तुलना गर्नै मिल्दैन, एकदमै जटिल छ। र त्यसको लागि चाहिँ अब हामी त अझै यो दलितभित्र पनि त्यहाँभित्र पनि अझै समावेशीको कुराहरू गर्दाखेरि दलित 13.2 भनेर चाहिँ प्रतिशत भनिन्छ भने 7% चाहिँ दलित महिला छन् र दलितभित्र पनि 7% दलित महिलाको चाहिँ हरेक तह र निकायमा चाहिँ प्रतिनिधित्व हुनपर्छ भनेर पनि हामी चाहिँ आवाज उठाइरहेका छौँ।
आवाज उठाइरहेको कुरा गर्नुभयो, त्यो आवाज कसको लागि उठाउनुभयो, त्यो सुनिदिनु पर्ने कसले?
सुनिदिनु पर्ने त विशेष गरेर दलित भित्रैका पनि नेताहरूले पनि सुन्नुपर्छ। अर्को कुरा चाहिँ यो सरकारले सुन्नुपर्छ कि सबैभन्दा राज्यले होइन। अनि पार्टीभित्र छन् नि जस्तो ठुला ठुला पार्टी अहिले त अनि के अरे माओवादी र अनि एमाले अहिले नेकपा बन्यो होइन, त्यस्तै ठुलो दल काङ्ग्रेस छ, जस्तो ती पार्टीहरूले पनि अनि अन्य महिलाहरू लैजाँदाखेरि त्यहाँभित्र चाहिँ दलित महिलालाई चाहिँ कति लैजाने र उनीहरूलाई कुन स्थान दिनुपर्छ भन्ने कुरा त्यहाँ पार्टीभित्र पनि त्यहाँका पार्टीका शीर्ष नेताहरूले र पार्टीका सिद्धान्त र विधानहरूलाई पनि अब अलिकति चाहिँ चेन्ज गरेर अनिवार्य दलित महिलाहरूलाई त्यो स्थानमा लैजानुपर्छ भन्ने। हामी त एउटा के हो भने आफै पनि म मिडियाकर्मी भएको हुँदाखेरि म पनि एउटा सङ्घ संस्थाको प्रतिनिधित्व गरेको र म आफै पनि यो समुदायलाई प्रतिनिधित्व गर्ने नारी भएको हुँदाखेरि हामीले त एउटा सडकबाट त्यो आवाज अनि सांसदहरूलाई भनेर सदनसम्म पनि हामीले चाहिँ पुर्याएका छौँ। तर सुनेर पनि उहाँहरू चाहिँ अब बहिरो बनिदिने त अब उहाँहरूको कुरा भयो, तर हाम्रो आवाज चाहिँ कहीँनिर पनि कमी चाहिँ भएको छैन।
हजुर, यहाँहरू आवाज उठाइरहनु भएको छ, दलित समुदायका सभासदहरू हुनुहुन्छ, राष्ट्रिय दलित आयोग छ, यी अरू यहाँको संस्था बाहेक अरू पनि थुप्रै संस्थाहरू दलितको क्षेत्रमा काम गर्नको लागि खुलेका छन् र पनि यो आवाज अनुसार परिवर्तन किन हुन सकेन त?
सबैभन्दा समस्या के हो भने जुन हिसाबले एउटा राज्यको संरचना छ नि, हिजोदेखिको त्यो संरचना भनेकै एउटा दलित समुदायलाई विभेदित खालको संरचना हो र अहिले पनि त्यसको अवशेष भनेको अहिले पनि एउटा सत्तामा छ कि। र जस्तो हेर्नुहुन्छ भने अहिले पनि जस्तो एउटा दलित नारी चाहिँ किन म यो देशको राष्ट्रपति बन्न सक्दैन, एउटा दलित चाहिँ किन चाहिँ यो देशको प्रधानमन्त्री बन्न सक्दैन, एउटा दलित सांसद चाहिँ अहिले पनि क्याबिनेटमा हेर्नुहुन्छ भने एकजना मात्रै अनि मन्त्री हुनुहुन्छ कि युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, नत्र बिच कहीँ पनि हुनुहुन्न। अब यत्रो निकायहरूमा हेर्नुहुन्छ भने त्यो बाध्यताले चाहिँ होइन यो पनि यति पनि एउटा पनि दिएन भने त यो शून्य हुन्छ होइन, अब हामीले कतै पनि यो देखाउनैको लागि भए पनि राख्नुपर्छ भन्ने खालको त्यहाँभित्रको पो संरचना र त्यहाँभित्रका सत्तामा पनि अनि दलित समुदायलाई हेर्ने दृष्टिकोणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ। अर्को कुरो चाहिँ जहाँनिर यो पीडा दिने पीडक समुदायकै प्रतिनिधित्व संरचना र न्यायालयमा हुन्छ तबसम्म चाहिँ जातीय भेदभाव र छुवाछुत कहिले पनि हट्दैन। हेर्नुहोस् त्यो ठाउँमा चाहिँ अनि न्यायालयमा अनि न्याय दिने ठाउँमा त्यहाँ त दलित समुदाय पुग्नु पर्यो नि त, कि आफैले अन्याय गरेको छ भने त्यहाँनिर त्यो कानुनलाई चाहिँ अब सजाय दिने मान्छे पनि त्यही भित्रको छ भने त्यसले त हामीलाई न्याय त दिँदै दिँदैन। अहिलेको समस्या भनेको त्यही नै हो।
अनि अलिकति यहाँको भनाइ सुनिरहँदाखेरि छ नि त्यति साह्रो जस्तो न्याय पाउने कुरामा न्यायको लागि सबैजना समान हकदार हुन्छन् होइन। ऊ जस्तो एउटा दलितको मुद्दा पर्यो, न्याय दिने चाहिँ अन्य जातिको छ त अथवा गैर दलित छ भने उसको हेर्ने दृष्टिकोणले मात्रै उसले न्याय पाउन सक्दैन भनेर भन्न चाहिँ सकिन्न जस्तो मलाई लाग्छ।
हजुर होइन अहिलेसम्म हजुर
किनभने अहिले पनि यहाँले प्रमाणको कुरा गर्नुभयो, प्रमाण त पुर्याउनु पर्यो नि।
होइन यस्तो जस्तो मान्नु कि एउटा कुनै पनि नारी बलात्कृत हुन्छन्, उनले भन्छन् कि म माथि बलात्कार भयो, उनले भन्छन् म माथि यौनजन्य हिंसा भयो, मलाई कुनै पुरुषले म माथि हिंसा गर्यो, त्यति बेला चाहिँ के अनि कानुनले चाहिँ तिमीलाई कसरी हिंसा गर्यो, तिम्रो कुन कुन अङ्ग छोयो, तिमीलाई बलात्कार गरेको भिडियो देऊ भनेर सोध्ने उसको राइट्स होइन नि। दलित समुदायको छुवाछुतको मुद्दा पनि यही हो। मलाई कसैले चाहिँ त सानो जात, त यस्तो तिमीहरू सानो जातको सानो बुद्धि भनेर मलाई कसैले हिंसा गर्छ भने त्यसको प्रमाण म हो, तर मेरो बोलीलाई कानुनले किन प्रमाण मान्दैन? सबैभन्दा समस्या यही नै हो। म आफैले यति धेरै केसहरूमा चाहिँ म प्रशासनमा गएको छु। प्रशासनमा जाँदाखेरि मलाई त्यहाँका चाहिँ एसपी डिएसपीहरूले आजभोलि त अनि क्यामेरावाला मोबाइल हुन्छ, अनि तिमीहरूले चाहिँ भिडियो खिच न, अडियो खिच न, अनि प्रमाण ल्याऊ भनेर समेत भन्दाखेरि कतिपय अवस्थामा रुँदै हिँडेको पनि छ। हेर्नुहोस् अहिलेसम्म मैले थुप्रै केसहरू मैले हेरेँ, छुवाछुतको केसहरू हेर्दाखेरि अनि एउटा एक महिना जेल हालेको रेकर्ड छैन कि मुस्किलले। हेर्नुहोस् हामीले आन्दोलन गरेर अनि हामी चाहिँ त्यहाँ टेबुल ठटाएर थर्काएर गरियो भने 9 दिन 10 दिन मात्रै कस्टडीमा हुन्छ, त्यसपछिबाट अनि प्रमाण नपुगेको भनेर 10,000 धरौटीमा चाहिँ छोडिदिन्छ। हेर्नुहोस् अहिलेसम्म थुप्रै केसहरू अस्ति भर्खरै अनि यही फागुनमा चाहिँ काठमाडौँमै यही अनामनगर स्थित कमला गौतमले त्यहाँ घरबेटीले दुईजना पत्रकार मिलन विश्वकर्मा र विक्रम सुनार, उनीहरू आफै पनि जर्नालिस्ट थिए। पहिला चाहिँ यसरी नै कोठा खोज्न गएछन्, खोज्न जाँदाखेरि दुईटा कोठालाई उनीहरूले के अरे 12,500 दरले दिएछन् होइन, अनि अलिकति रङ रोगन लाउनु छ, ठिक छ पछि आउनु भनेर बैना पनि ती भाइहरूले चाहिँ 2500 बैना पनि दिएछन्। अनि दिइसकेपछि के भयो भने पहिला त उनीहरूलाई जातको कुरा भएन, अनि जब 2500 दिएर एक हप्तामा हामी सर्छौँ भनेर उनीहरूले भनेछन्। अनि पछि उनीहरूलाई थाहा भएछ कि यिनीहरू चाहिँ विश्वकर्मा हुन्, दलित हुन् भन्ने थाहा पाइसकेपछि उनीहरूले सबै म्याटेसहरू सबै सामानहरू लिएर कोठा सर्न जाँदाखेरि त्यहाँ चाहिँ चापी लगाइएको रहेछ। अनि पछि तपाईँहरूले किन चापी लाउनु भयो, हामी त 2500 दिएछौँ, सबै सामानहरू लिएर आएछौँ भन्दा घरबेटी कमला गौतमले के भन्नुभएछ भने हामीलाई त पहिला थाहा थिएन, अनि तिमीहरू त कहाँ दलित रहेछौ, विश्वकर्मा रहेछौ, आजसम्म हामीले त सानो जातलाई कोठा दिएको छैन, अनि हामी दिँदैनौँ, हाम्रो घर हो, हामी दिँदैनौँ भनेर त्यो पैसा फिर्ता गरिदिनु भयो। त्यसपछिबाट ती भाइहरू मसँग आउनु भएर मैले पत्रकार सम्मेलन गरेँ, इन्टरभ्यू लिएँ, सर्वेन्द्र खनालसम्म चाहिँ त्यो भाइहरूलाई लिएर गएँ र अन्तिममा चाहिँ हामी यहाँ तिनकुने प्रहरी वृत्तमा चाहिँ बल्ल बल्ल हामीले चाहिँ 3-4 दिन लगातार त्यहाँ चाहिँ सबै गइसकेपछि मात्रै मुद्दा दर्ता भएर मुस्किलले 9 दिनको महिला कस्टडीमा पाउनुभयो र 10,000 धरौटीमा छोड्नुभयो। लास्टमा चाहिँ 3 महिनापछि फैसला के भयो भने अनि चाहिँ प्रमाण नभएको भनेर चाहिँ भयो कि ल हेर्नुहोस् न। भनेपछि यस्ता त कति छन् कति। अस्ति भर्खरै 2 महिना अगाडि म उमा पर्वतमा पुगेँ, त्यहाँ मिना कुमारले यस्तै घरमा बस्ने अर्को चाहिँ मनिषा रसाइलीको फ्यामिलीलाई चाहिँ 2 वर्षको बच्चालाई पनि छुवाछुत गर्ने, अनि अब एउटै वल्लो पल्लो कोठा भएपछि त त्यो बच्चा त केही न केही त छुन्छ नि, अनि जहिले त सानो जात भएपछि तेरो बच्चालाई सम्हाल, ढोका थुनेर राख भन्ने, कुट्ने होइन। त्यति बेला पनि अनि त्यहाँ पनि प्रमाण चाहिन्छ, साँची ल्याउनुहोस् भनेर मलाई त्यहाँ विधि गर्नुभयो। अनि बल्ल बल्ल दर्ता गरिसकेपछि उसलाई पनि 12 दिन कस्टडीमा हालियो, पछि प्रमाण छैन भन्यो। हेर्नुहोस्, यी त प्रतिनिधि मात्रै हुन्, हरेक घटनाहरूमा यस्तै हुन्छ कि। त्यस हुँदाखेरि हामीले चाहिँ अहिलेसम्मको यो घटनाहरू हेर्दा र हामी ती पीडितहरूलाई बोकेर प्रशासनमा चाहिँ जाँदाखेरि जाहेरी दिँदाखेरि एक त जाहेरी नै लिँदैनन्, सबैभन्दा समस्या प्रमाणै छैन, हामी जाहेरी नै लिँदैनौँ भन्छन्। अनि दोस्रो कुरो यदि लिइसकेपछि पनि केही पनि प्रमाण नभएको भनेर उनीहरूलाई एक दिन अनि त्यसपछि 5 दिन 7 दिन थुनेर छोडिदिने। हेर्नुहोस्, अनि यदि त्यो संविधानमा लेखिएको छ अनि 68 को एनमा चाहिँ त्यसरी चाहिँ 3 महिनादेखि 3 वर्ष भने कमसेकम 3 महिना त हुनु पर्यो आजसम्म चाहिँ। अनि त्यसरी उनीहरूले पक्रेर चाहिँ त्यो फैसलै हुँदैन भनेपछि कमसेकम मान्नु कि फैसला गर्ने न्यायाधीश दलित समुदायको हुन्थ्यो भने अलिकति चाहिँ केही त सोच्थे होला नि। हेर्नुहोस्, हामीले त त्यतापट्टि सोचेका छौँ।
होइन, यहाँको भनाइ एक हदसम्म सही हो, तर कानुनमा प्रमाण महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर
म आफू पनि कानुनको विद्यार्थी भएको हुनाले पनि त्यो समस्या दलित समुदायले मात्रै भएको होइन, गैर दलित महिलाले पनि ती विभिन्न हिंसाका कुराहरू गर्दाखेरि तिनै कुराहरू आउँछन्।
हजुर हजुर हजुर।
त्यसैले कानुनमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै प्रमाण हो, होइन?
छुवाछुतको समस्यालाई त यो प्रमाणको कुरै हुँदैन सर, किनभने छुवाछुतको समस्या भनेको त यो त अप्रत्यक्ष हो नि।
छुवाछुत होस् अथवा हिंसा होस्,
किनकि तपाईँले मलाई विभेद गर्नुभयो, छुवाछुत गर्नुभयो, अनि त्यहाँ कुनै त्यो बाहिर देखिने घाउ चोट या चाहिँ शरीरमा खोट केही पनि हुँदैन। अनि कानुनले चाहिँ देखिएको घाउ खोटलाई मात्रै र डक्टरी रिपोर्टमा देखिएको प्रमाणलाई मात्रै प्रमाण मान्ने कि छुवाछुतको समस्यालाई भिक्टिमले बोलेको भोइस यो चाहिँ प्रमाण हो भनेर मान्ने, सुन्ने प्रमाणको आधारमा दर्ता हुनुपर्छ। हाम्रो माग चाहिँ यही हो। हेर्नुहोस्,
भिक्टिमले बोलेको भोइसलाई प्रमाणले समर्थन गरेको हुनुपर्छ क्या कानुनमा।
एकदमै एकदमै एकदमै।
त्यही गर्दाखेरि धेरै
हजुर हजुर, त्यो मान्दै मान्दैनन्।
यहाँहरूले जे बोलिन्छ नि त्यसलाई पनि प्रमाणले समर्थन गर्नुपर्छ भन्ने कानुनको सिद्धान्त हो।
हजुर हजुर हजुर,
कानुनको सिद्धान्त एक ठाउँमा छ, त्यसले गर्दाखेरि धेरै चाहिँ भिक्टिमहरूले चाहिँ सजाय, भिक्टिमहरू भिक्टिम नै भइरहेका छन्, जसले सजाय पाउनुपर्ने हो सजाय पाउन सकेका छैनन्, त्यो एउटा पाटो रहेको छ।
एकदमै एकदमै छैन।
त्यसैले यसलाई लम्ब्यायो भने अझ लम्बिरहन्छ होइन। त्यो हुनाले प्रमाण चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ कानुनमा है।
हजुर
जे भए पनि प्रमाण नभइकन फैसला गरियो भने त्यो गलत फैसला पनि हुनसक्छ।
हजुर,
र कानुनको मकसद के हो भन्दाखेरि बरु 100जना निरपराधी छुटोस्, एउटा चाहिँ व्यक्ति 100जना अपराधी छुटोस्, एकजना निरपराधी चाहिँ सजायको भागीदार नहोस् भन्ने कानुनको सिद्धान्त पनि हो।
एकदमै, हजुर, एकदमै एकदम। हो, छुवाछुतको समस्यालाई अन्य समस्यासँग जोड्नै मिल्दैन।
त्यसले गर्दाखेरि पनि कानुनले हजुर हुन्छ हुन्छ। म अब अर्को पाटोमा गएँ। दलितकै कुरा गर्दाखेरि राज्यले दलितहरूको लागि विशेष व्यवस्था गरेको छ, विभिन्न निकायहरूमा कोटाको व्यवस्था गरेको छ। ती कोटा प्राप्तिको लागि जुन वास्तविक दलित हो उसले ती कोटाहरू पाएको हुँदैन। एउटा सम्पन्न दलितले त्यो कोटामा चाहिँ दलित भएको कारणले गर्दाखेरि आरक्षण पाएर उसले त्यो सुविधा उपभोग गरिरहेको छ। यो हामीले देखिरहेका छौँ। समाजमा धेरै त्यस्ता विवादहरू पनि आउने गर्छन्। दलित हो उसले पाउन त पाउँछ, तर जुन पीडितको लागि भनेर जुन पछाडि परेको दलितलाई उत्थान गर्नको लागि राज्यले पहल गरिरहेको छ, त्यो पछाडि परेको दलित दलितकै कारणले अझ पछाडि परिरहेको छ।
हजुर, एकदमै एकदम।
के भन्नुहुन्छ यस विषयमा?
हजुर, एकदमै यो अहिले पनि यो समस्या चाहिँ छ है। अब आरक्षणले मात्रै दलित समुदायका अब ती समस्याहरू र उनीहरूले पाउने अधिकार नै पुरा हुन्छ भन्ने कुरामा त हामी सहमत छैनौँ होइन। र पनि अब धेरै समयदेखि या त सदियौँदेखि चाहिँ अब यिनीहरू यो उत्पीडनमा परे, अधिकारबाट वञ्चित भए भनेर दिएको चाहिँ त्यो आरक्षण पनि कस्तो हुने भने अनि त्यो ठ्याक्कै त्यो पहुँचवालाले मात्रै ऊ हुने कि कतिपय अवस्थामा त अनि राज्यले चाहिँ कुन विषयमा या चाहिँ दलितहरूलाई चाहिँ कुन अधिकार या चाहिँ आरक्षण दिएछ भन्ने कुरा दूरदराजको त दलितलाई थाहै पनि हुँदैन कि, त्यहीसम्मै आउँछ। सिंहदरबारबाट बाहिर निस्किँदा काठमाडौँबाटै सकिएका आरक्षणहरू पनि थुप्रै छन् र यसको चाहिँ हामी एकदमै हजुर हजुर अनि एकदमै हजुर एकदमै यसको त हामी एकदमै विरोधी होइन।
त्यो त्यही त हो, त्यसको अन्त्य हुनु पर्यो। दलितले दलितकै अधिकार हनन गरिरहेको छ क्या।
यदि चाहिँ अनि दूरदराज र पाउनुपर्ने समुदायभित्रका चाहिँ दलितहरूले चाहिँ त्यो आरक्षण पाउँदैन भने र केही दलितभित्रैका हालिमुहाली गर्छन् भने त्यो आरक्षण बरु अनि बन्द भओस्, तर चाहिँ दलित समुदायभित्र पाउनेले चाहिँ पाउनुपर्छ भन्ने त हाम्रो माग नै छ। तर विडम्बना भनौँ त्यो सबै ठाउँमै लागू हुने रहेछ कि अनि कोही मान्छेहरू अब अलिकति माथि गए त्यसपछि नातावाद कृपावाद भन्छ नि, त्यो चाहिँ केही हदसम्म चाहिँ हाबी भएको चाहिँ छ।
हजुर, र हामी अन्तिममा पनि छौँ। यो दलितको क्षेत्रमा काम गर्दाखेरि गाह्रो अप्ठ्यारोहरू कस्तो भोगिरहनु भएको छ?
एकदमै यो कस्तो भने धेरै जसो त म त यो के अरे मास्क लगाएर अनि आफूलाई नै एकदम भेष बदलेर हिँड्नुपर्ने अवस्था हुन्छ बेला बेलामा, किनकि यो यति ठुलो समुदायमा अनि सीमित यो समुदाय दलित समुदाय, त्यही पनि अब अहिले चाहिँ छुवाछुत गर्ने त्यस्ता अपराधीहरूलाई मेरो आफ्नो कन्सर्न भनेको 68को ऐन र 72को संविधानलाई चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने मेरो एउटा अभियानै छ। र कसैले छुवाछुत गर्छ भने म सिधै प्रशासनमा जान्छु र उसलाई कस्टडीमा हालिदिन्छु। र यस्तो के हुँदो रहेछ भने अब त्यो पीडितलाई त राहत भयो, तर चाहिँ त्यो पीडक हुन्छ नि, पीडकलाई सधैँ एउटा इगो हुँदो रहेछ कि त्यो इगोले चाहिँ अनि मलाई फसाई या चाहिँ मलाई यस्तो गरी त्यसले हुन्छ नि। जस्तो उमा 74मा चाहिँ काठमाडौँकै टोखामा कमला परियारमाथि त्यहीँ घरबेटी महिलाले चाहिँ उ गरिदिनु भयो, यो उहाँ हुनुहुन्थ्यो, यो टोखाको हुनुहुन्थ्यो, उहाँ शान्ता केसी घरबेटी महिला हुनुहुन्थ्यो। उहाँले चाहिँ निर्मम कुटपिट गर्नुभएछ कि त्यो पानीको पाइप छोइयो भनेर। अनि कुटिसकेपछि त्यो पुरै उहाँ बिहोस हुनुभएछ कि, अनि छोरा बुहारी चाहिँ हामीलाई पनि मार्छन् कि भनेर चुक्क लाएर बस्नुभएछ। पछि त्यो केस मैले चक्रपथ प्रहरी कार्यालयमा गएर मैले ठाडो उजुरी दिइसकेपछि उहाँहरूलाई पक्रेर ल्याएँ। अनि उहाँ चाहिँ ग्रेन्डी हस्पिटलमा एडमिट हुनुहुन्थ्यो, उहाँको पुरै फ्र्याक्चर भएको थियो कुटेर। जब मैले त्यो उहाँको इन्टरभ्यू मैले उ गरेँ नि, बाहिर ल्याएँ मैले है, अनि न्युज 24 टेलिभिजनमा ल्याएँ, पुरै पत्रिकामा आइसकेपछि अनि के भयो भन्दा ती पीडकहरूले मलाई खोजतलास गरे कि अनि को हो त यो यसरी चाहिँ हामीलाई ल्याउने भनेर, के त्यहाँभित्र त 85,000 पैसामा चाहिँ जबरजस्ती मेलमिलाप गराए, तर मैले त जुन उहाँ चाहिँ छुवाछुतको कारणबाट पिटिनु भएको थियो त्यो त मैले बाहिर पर्दाफास गरेँ। अनि त मलाई त पुरै खोजतलास भयो। त्यति बेला चाहिँ म 15 दिन काठमाडौँ छोडेर भागेको थिएँ है। अनि अस्ति भर्खरै चाहिँ अनि मैले उमा पर्वतमा चाहिँ त्यही मिना कुँवरलाई त्यही छुवाछुतको केसमा चाहिँ मैले कस्टडीमा हालिदिँदाखेरि त्यति बेला पनि पोखराका चाहिँ गुन्डाहरूले चाहिँ अनि त्यही पर्वतमै खोजिराखेको थियो र त्यो घटना दर्ता गराइसकेपछि म भागेर चाहिँ अनि पोखराबाट फ्लाइट पक्रेर काठमाडौँ आएको थिएँ है। अनि अस्ति भर्खर दाङमा चाहिँ हाम्रै समुदायको एकजना उसले बाउले चाहिँ छोरीलाई बलात्कार गरे, दुई महिनासम्म लगातार बलात्कार गरेको केस कसैले पनि त्यो अलिकति गुन्डा टाइपको रहेछ, पक्रिन नसकेपछि त्यो उसले त्यो नानीले चाहिँ मलाई यसरी चाहिँ अङ्कलले रेप गरे भनेर भन्दा पनि कसैले पनि त्यो उजुरी दिन नसकेको कि पछि म गएर अनि त्यहीँ जिल्ला प्रहरी कार्यालयमा नानीलाई लिएर गएर अनि जाहेरी दिएर अनि 1 घन्टामा नै उसलाई पक्रेर भित्र हालियो। अब अहिले पनि फैसला भयो त्यो है, सर्वोच्चसहित उसलाई जन्मकैदकै फैसला भन्ने कुराहरू चाहिँ आएको छ, आधिकारिक चाहिँ अझै म त्यहाँ लिनै छ। अनि त्यो केसमा पनि मलाई त्यहीँ झापामा चाहिँ ती उसका चाहिँ त्यो गुन्डा टाइपका साथीहरूले चाहिँ एकदमै प्रशासनमा घेराउ गर्ने है, अनि पछि नम्बरहरू मागेर चाहिँ अन्तबाट नम्बर पाएर मलाई कहाँ हो भेट्न पर्यो भन्ने होइन, अनि सिधा मान्छेलाई चाहिँ यसरी फसाउने भनेर चाहिँ मलाई एकदमै ठुलो धम्की आयो हेर्नुहोस् है। अनि त्यति बेला पनि म भागेरै काठमाडौँ आएँ। अनि सर्लाहीमा चाहिँ एकजना अर्पण विक भन्ने 11 वर्षको बच्चालाई धारामा पानी छोइएको न्युमा चाहिँ गैर दलित महिलाले कुट्दाखेरि है, अनि त्यति बेला पनि म गाडी नै रिजर्भ गरेर भागेर आएको, एकदमै गाह्रो छ।
यो समुदायसँग अनि त्यो एउटा, किनकि यो आजको कन्सेप्ट होइन नि त, मान्छेको यो सोच है, अहिले पनि कमसेकम चाहिँ यसलाई सिद्ध्याउनु पाएदेखि हुन्थ्यो भनेर अनि त्यस्तो सामूहिक बलात्कार गर्छौँ भनेर अनि फोनहरू आउने त्यस्तो त अहिले पनि निकै नै गाह्रो छ। तर पनि म अनि यो कानुनभन्दा टाढा छैन र संविधान र ऐनमा लेखिएको कुरालाई चाहिँ व्यवहारमा लागू हुनुपर्छ। हामी पनि एउटा सम्मानजनक बाँच्नु पाउनुपर्छ र अपराध गर्ने या चाहिँ जो कोहीले पनि सजाय पाउनुपर्छ। गलत गर्छु भने त्यसको भागीदार म पनि हुनुपर्छ र कानुनले मलाई पनि सजाय दिनुपर्छ भन्ने मान्यता मैले राखेको हुँदाखेरि निकै गाह्रो छ, निकै गाह्रो छ। र पनि चाहिँ एउटा चाहिँ यो सोसाइटीलाई चेन्ज गर्नको लागि चाहिँ यात्रा चाहिँ रोकिया छैन।
हुन्छ, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
विशेष गरेर यो नवनारी अनलाइन टिभी सँगसँगै यहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन अवसर मलाई दिनुभयो यसको लागि एकदमै यहाँहरू सबै युनिटलाई चाहिँ एकदम धन्यवाद। र यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र यो समाजको एउटा जातीय छुवाछुत र विभेद भनेको यो एउटा कलङ्क कुसंस्कार हो। पक्कै पनि यहाँहरूले हेरेर अनि यो नवनारी टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु हुनेछ र सेयर पनि गरिदिनु हुनेछ। साथै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आज नवनारी टेलिभिजनमा हामीले विशेष गरिकन दलित अधिकारको क्षेत्रमा सक्रिय अधिकारकर्मी सरु सुनारसँग कुराकानी गऱ्यौँ। उहाँसँग कुराकानी यहाँले सुनिसक्नु भएको छ। हामीले दलित भनेर कसैलाई होच्याउनु हुँदैन, उहाँहरूलाई अपमानित गर्नु हुँदैन र हामी सबै मानव समान हौँ। संविधानले यही कुरालाई अङ्गीकार गरेको छ र देशका अन्य कानुनहरूले पनि यही कुराहरूलाई स्वीकार गरेको हुनाले सबै मानव समान हुन्, सबैले सबैलाई समान व्यवहार गरौँ भन्दै आजको लागि नवनारी टेलिभिजनबाट म हरिराम पौडेल बिदा चाहन्छु। नवनारी टेलिभिजनलाई हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा फेरि अन्य व्यक्तिसँगको कुराकानी लिएर उपस्थित हुने नै छु। नमस्कार।